रविलाई सहकारी ठग भन्दै 5 जिल्ला डुलाउने एमाले बागमतीमा सहकारीको 2 अर्ब नतिर्ने ज्ञानबहादुर तामाङलाई बनायो मन्त्री। ओलीको जोडबलमा एमाले सांसद ज्ञानबहादुर तामाङलाई बनाइयो बिना विभागीय मन्त्री। प्रधानमन्त्री बनेपछि पहिलो पटक काठमाडौँ उपत्यका बाहिर निस्कँदै बालेन आज पोखरा हुँदै मुस्ताङ जाने बालेनको तयारी। छोरी गङ्गा दाहालको सम्पत्तिमाथि छानबिन गर्दा ओलीसँग कुम जोड्न पुगे प्रचण्ड, अनुसन्धानबाट भागेको छैन गङ्गा दाहाल। प्रधानमन्त्री कार्यालयमा किन गएको भन्ने काङ्ग्रेस एमालेका सांसदलाई अख्तियार प्रमुखले फर्काए कडा जवाफ, हामी सरकारकै अभिन्न अङ्ग हो अख्तियार प्रमुख प्रेम राई। लुम्बिनी प्रदेशमा मन्त्री बन्न एमाले र नेकपा सांसदको रडाको, मन्त्री छान्न ओली र प्रचण्डलाई हम्मे हम्मे। मेडिकल व्यवसायी दुर्गा परसाईको घरमा मध्यरातमा प्रहरीले मार्यो छापा, 6 थान मोबाइल, ल्यापटप र केही कागजात बरामद। पार्टीको हित विपरीत एमाले माओवादीको सरकारमा सहभागी भएको भन्दै राप्रपाले बागमतीको सांसदलाई गर्यो कारबाही। बागमती प्रदेशका राप्रपा संसदीय दलका नेता पार्टीबाट निष्कासित। 50 करोडको सम्पत्तिको हल्ला पुष्टि गर्न प्रचण्ड पुत्री गङ्गा दाहालको चुनौती। प्रचण्ड पुत्रीसँग अकुत सम्पत्ति रहेको आशंकामा अनुसन्धान गर्दैछ अख्तियार। जग्गा नापजापको 10 वर्षपछि धनुषामा 310 सुकुम्बासी परिवारले पाए लालपूर्जा। भूमि व्यवस्था मन्त्री प्रतिभा रावल र बालेन शाहले न्याय दिएको भन्दै उत्साहित बने सुकुम्बासी। बालेन सरकारलाई 5 वर्ष ढुक्कले काम गर्न दिनुपर्ने गगन थापाको भनाई। जनताको मन जित्न नसके अर्को पटक दोस्रो पार्टीले सरकार बनाउँछ गगन थापा। 3 वर्षीय बालिकाको हत्या प्रकरणले बारामा बढ्दैछ जनआक्रोश। बाराका प्रहरी प्रमुख काठमाडौँ तानिए। आफूलाई सङ्घीयता विरोधी बताउने राष्ट्रिय प्रजातन्त्र पार्टी एमालेको सरकारमा सहभागी ओलीलाई फ्रीमा घर दिने ठेकदारले मुख्यमन्त्री उपहार पाउँदा राप्रपाले पायो 4 मन्त्री। बालेन सरकारलाई लगातार सर्वोच्च अदालतले दिँदैछ झड्का। नेपाल वायुसेवा निगमका अध्यक्ष नियुक्तिलाई सर्वोच्चले गर्यो बदर। प्रहरी प्रमुख दानबहादुर कार्कीलाई खगेन्द्र सुनारको कडा चुनौती। मैले लगाएको आरोप गलत भए अदालत जानुहोस् खगेन्द्र सुनार। एमाले अझै बिर्सन सकेन भदौ 24 को दनक। पटक पटक सदनबाट सेनामाथि किन आक्रोश पोख्दैछ एमाले, यसबारे पुरै जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै गुट उपगुट छैन, गुटको पछि नलाग्नुहोस् रवि लामिछानेको भनाई। ह्वात्तै घटे एमालेमा सदस्यता नवीकरण गर्नेको संख्या, आधाभन्दा बढी एमाले कार्यकर्ता राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको बिहानको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि देशभरका महत्त्वपूर्ण हेर्नै पर्ने र सुन्नै पर्ने खबरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया समाचारलाई अन्त्यसम्म हेर्दै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक र एक कमेन्ट गर्न नभुल्नुहोला। साथै पहिलो पटक हाम्रो च्यानलमा जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम लेख्न नभुल्नुहोला। समाचारको सुरुवात गरौँ। एमालेको सदस्यता नवीकरण गर्नेको संख्या आधाभन्दा कम, अधिकांशको रोजाई राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, नेकपा एमालेको देशव्यापी सदस्यता नवीकरण अभियानमा पार्टीका आधाभन्दा बढी सदस्यले अहिलेसम्म सदस्यता नवीकरण नगरेको तथ्य सार्वजनिक भएको छ। गत वर्षसम्म एमालेमा 6,86,748 जना सदस्य रहेकोमा हाल साउनसम्ममा 3,59,000 जनाले मात्र सदस्यता नवीकरण गरेका छन्। यो कुल सदस्य संख्याको 53% मात्र हो। यससँगै एमालेका 47% सदस्यले भने अहिलेसम्म सदस्यता नवीकरण नगरेको देखिएको छ। सदस्यता नवीकरण नगर्नुको कारणबारे विभिन्न चर्चा भइरहेको बेला पछिल्लो समय नयाँ राजनीतिक शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आकर्षण बढिरहेको दावी राजनीतिक वृत्तमा चलेको छ। विशेष गरी युवा पुस्तामा वैकल्पिक राजनीतिक शक्तिप्रतिको आकर्षण बढेको अवस्थामा एमालेको सदस्यता नवीकरण नगरेका अधिकांश व्यक्तिहरू पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बनेको देखिएको छ। नेकपा एमाले निकट र राष्ट्रिय स्वतन्त्र पार्टीको विशेष स्रोतका अनुसार एमाले परित्याग गरेका अधिकांश युवाहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएको तथ्य खुलेको हो। हाल दैनिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले 2000 भन्दा बढी सदस्यलाई नयाँ कार्ड वितरण गरिरहेको छ। यसरी आवेदन दिनेहरूमा अधिकांश नेकपा एमाले निकटका कार्यकर्ता रहेको रासोपाले बताएको छ।
त्यस्तै सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 5वटा जिल्ला भ्रमण गराएको नेकपा एमाले पछिल्लो समय सहकारी ठगलाई नै बागमती प्रदेशको बिना विभागीय मन्त्री बनाएको छ। सहकारीको करिब 2 अर्ब रुपियाँ नतिरेको गम्भीर आरोप लागेका एमाले सांसद ज्ञानबहादुर तामाङलाई एमाले अध्यक्ष ओलीको जोडबलमा बिना विभागीय मन्त्री नियुक्त गरिएको छ। रवि लामिछानेलाई सहकारी ठग भन्दै 5वटा जिल्ला डुलाएर अनुसन्धानको दायरामा ल्याउन सक्रिय बनेको एमाले आफ्नै दलका नेतामाथि लागेको वित्तीय अनियमितताको आरोपलाई भने व्यवस्था गरेको छ। बागमती प्रदेशमा हालसालै नयाँ सरकार गठनको क्रममा एमाले 2 अर्बभन्दा बढी सहकारीको रकम नतिर्ने ज्ञानबहादुर कार्कीलाई बिना विभागीय मन्त्री बनाएको हो। ओलीलाई फ्रीमा घर दिए बापत भक्तपुरका किरण थापा मगरलाई मुख्यमन्त्री बनाएको एमाले सहकारी ठगलाई बिना विभागीय मन्त्री बनाएर राज्य संयन्त्रको चरम दुरुपयोग गरेको आरोप लागेको छ। यता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले बालेन शाह नेतृत्वको सरकारलाई 5 वर्ष ढुक्कले काम गर्न दिनुपर्ने बताएका छन्। सरकारलाई ढुक्कले काम गर्न दिनुपर्छ, गलत गरेको ठाउँमा आवाज उठाउनुपर्छ, तर सरकार विरुद्ध सडकमा गएर आन्दोलन गर्नु राम्रो होइन, गगन थापाले भनेका छन्। पछिल्लो समय कम्युनिस्ट घटक दलहरूले सडकमा कार्यकर्ता उतारेर बालेनको सरकार ढाल्ने चेतावनी दिइरहँदा गगन थापाले 5 वर्ष सरकारलाई ढुक्कसँग काम गर्न दिनुपर्ने बताएका हुन्। गगन थापाले भनेका छन्, सरकारलाई काम गर्न दिनुपर्छ, काम गरेन भने आगामी निर्वाचनमा जनताले जवाब दिनेछन्। देशलाई अराजकतातर्फ लैजान पटक पटक सडकमा गएर आन्दोलन गर्नु राम्रो होइन, राम्रो सन्देश जाँदैन, गगन थापाले भनेका छन्। बालेन सरकार विरुद्ध 5टा कार्यकर्ता उतारेर सत्ता ढाल्ने प्रचण्ड र ओलीले चेतावनी दिइरहँदा गगन थापाले भने लोकतान्त्रिक सन्देश दिएका छन्। त्यस्तै मेडिकल व्यवसायी दुर्गा परसाईको भक्तपुर निवासमा प्रहरीले मध्यरातमा अचानक छापा मारेको छ। कानुन विपरीतका गतिविधि तथा शङ्कास्पद कागजातको खोजीका क्रममा प्रहरी टोलीले परसाईको घरबाट 6 थान मोबाइल, ल्यापटप र केही महत्त्वपूर्ण कागजात बरामद गरेको छ। अचानक गरिएको यो कारबाहीले परसाईका समर्थकहरूमा खलबली मचिएको छ।
है, अब बालेनले र सुदनले, बालेन सुदन अनि त्यो आसिफ शाह भन्ने त्यो आइएसआईको दलालहरू छन् नि त्यहाँ, आइएसआईको दलालहरू त्यहाँ बसेका, तिनले मेरो कोठो हेर्नु, तिनले जति नै भ्रष्ट गरे पनि नि यतिको घर बनाएर यतिको गरेर बस्न सक्दैन यी अपराधीहरूले, देश बेचुवाहरू हुन् यिनीहरू। पटक पटक यिनीहरूले मलाई दुःख दिने होइन। यो के गरेको आएर पटक पटक न म तपाईँ कहाँबाट आउनुभयो? ए न म कुनै दुई नम्बरी काम गर्ने मान्छे हो होइन। राज्यलाई म सालको 50 करोड ट्याक्स बुझाउँछु, 5000 मान्छेलाई रोजगारी दिने मान्छे हो। म बालेन जस्तो, सुदन जस्तो, त्यो आसिफ दाह जस्तो नि म लठेत होइन नि।
प्रहरीले बरामद गरेका केही डिजिटल उपकरण र कागजातको प्राविधिक परीक्षण सुरु गरिएको र थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। यता दुर्गा परसाईले भने पटक पटक राज्यले आफूमाथि चरम यातना दिइरहेकाले भगवानसँग पुकार गर्दै बालेन नेतृत्वको सरकार दशैंभन्दा अगाडि नै ढलोस् भन्ने कामना गरेका छन्। त्यस्तै प्रधानमन्त्री बालेन शाह पदभार ग्रहण गरेपछि पहिलो पटक काठमाडौँ उपत्यका बाहिरको औपचारिक भ्रमणमा निस्किने भएका छन्। प्रधानमन्त्री बालेन शाह आज पोखरा हुँदै हिमाली जिल्ला मुस्ताङतर्फ जाने कार्यक्रम तय भएको छ। उपत्यकाको विकास र प्रशासनिक सुधारमा लगातार खटिएका प्रधानमन्त्री शाहले देशका अन्य दुर्गम तथा हिमाली क्षेत्रको स्थलगत वस्तुस्थिति बुझ्न यो भ्रमण तय गरिएको बताइएको छ। पोखरामा स्थानीय जनप्रतिनिधि तथा प्रादेशिक निकायका पदाधिकारीहरूसँग भेटघाट गरी बालेन मुस्ताङतर्फ जाने बताइएको छ। मुस्ताङमा स्थानीय विकास निर्माणका योजना, पर्यटन प्रवर्धन र उत्तरी नाकाको अवस्थाबारे जानकारी लिने कार्यक्रम रहेको बताइएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहालको सम्पत्तिमाथि छानबिन प्रक्रिया अघि बढेपछि राजनीतिक वृत्तमा नयाँ हलचल पैदा भएको छ। सम्पत्ति छानबिनको राब्ता बढेपछि प्रचण्ड एमाले अध्यक्ष ओलीसँग निकट हुन पुगेको चर्चा पनि चलेको छ। यद्यपि गङ्गा दाहालले आफू कुनै पनि किसिमको कानुनी अनुसन्धानबाट नभागेको र सत्य तथ्यको सामना गर्न तयार रहेको प्रश्न पारेकी छन्। विपक्षीहरूले अकुत सम्पत्ति आर्जन गरेको आरोप लगाइरहेको बेला गङ्गा दाहालले आफूमाथि लागेका आरोपहरू आधारहीन रहेको दावी गरेकी छन्। अख्तियार स्रोतका अनुसार प्रचण्ड पुत्री गङ्गा दाहालसँग स्रोत नखुलेको 50 करोडभन्दा बढीको सम्पत्ति रहेको उल्लेख गरिएको छ। यता प्रधानमन्त्री कार्यालयमा अख्तियार प्रमुखलाई बोलाएर केरकार पारिएको विषयमा अख्तियार प्रमुख प्रेमकुमार राईले मुख खोलेका छन्। प्रधानमन्त्री कार्यालयमा अख्तियार प्रमुखको उपस्थितिलाई लिएर नेपाली काङ्ग्रेस र एमालेका सांसदहरूले प्रश्न उठाएपछि प्रेमकुमार राईले यस्ता घटना सामान्य रहेको बताएका छन्। अख्तियार पनि सरकारकै अभिन्न अङ्ग भएकाले छलफल र सरसल्लाहका लागि बोलाउनु नराम्रो होइन, प्रेमकुमार राईले भनेका छन्। सांसदहरूको सोही प्रश्नको जवाफ दिँदै अख्तियार प्रमुख प्रेमकुमार राईले कडा र स्पष्ट जवाफ फर्काएका थिए। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकारकै एक अभिन्न र संवैधानिक अङ्ग भएको स्पष्ट पार्दै नियमित प्रशासनिक तथा नीतिगत विषयमा छलफल गर्न प्रधानमन्त्री कार्यालय पुगेको बताएका छन्। आयोगको निष्पक्षता र स्वायत्ततामाथि आशंका नगर्न आग्रह गर्दै उनले अनुसन्धानका कामहरू कानुनी दायराभित्रै रहेर भइरहेको जानकारी दिएका थिए। त्यस्तै लुम्बिनी प्रदेश सरकारमा मन्त्री पद हत्याउनका लागि नेकपा एमाले र प्रचण्ड नेतृत्वको नेकपाका सांसदहरूबीच तीव्र प्रतिस्पर्धा र लडाकु सुरु भएको छ। दुवै दलका मन्त्रीका आकांक्षी सांसदहरू अत्याधिक भएकाले मन्त्री बन्नका लागि अध्यक्ष ओली र प्रचण्डको सेवा गर्न सांसदहरूलाई भ्याइ नभ्याइ भएको छ। गुट उपगुट र सन्तुलन मिलाउनका लागि प्रचण्ड र ओलीले पनि आफू निकट र आफ्ना वफादारहरूलाई मन्त्री बनाउने गरी लबिङ गरिरहेका छन्। पदका लागि आन्तरिक खिचातानी बढेपछि प्रदेश सरकारको मन्त्रीमण्डल विस्तार अझै जटिल बन्दै गएको छ। त्यस्तै पार्टीको स्पष्ट नीति र हित विपरीत एमाले तथा माओवादी गठबन्धनको प्रदेश सरकारमा सहभागी भएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नै सांसदलाई कडा कारबाही गरेको छ। बागमती प्रदेशका राप्रपा संसदीय दलका नेता उद्धव पौडेललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको घोषणा गरिएको छ। पार्टीको केन्द्रीय निर्णयभन्दा बाहिर गएर कम्युनिस्ट घटक दललाई समर्थन गर्दै प्रदेशमा सरकार बनाउन सहयोग गरेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले उनलाई कारबाही गरेको हो। हिजै राष्ट्रिय प्रजातन्त्र पार्टीले एक विज्ञप्ति निकाल्दै एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता गर्न आग्रह गर्दा आनाकानी गरेपछि पार्टीबाटै निष्कासन गरिएको हो। यता प्रचण्ड पुत्री गङ्गा दाहालले आफूसँग 50 करोडको अकुत सम्पत्ति रहेको भन्ने हल्लालाई पुष्टि गरेर देखाउन चुनौती दिएकी छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीसँग अकुत सम्पत्ति रहेको आशंकामा अनुसन्धान अगाडि बढाएको खबर सार्वजनिक भएपछि उनले यस्तो प्रतिक्रिया दिएकी हुन्। दाहालले आफू विरुद्ध प्रायोजित रूपमा चरित्र हत्या गर्ने नियतले यस्ता झुटा खबरहरू फैलाएको दावी गरेकी छन्। निष्पक्ष अनुसन्धानका लागि आफू पूर्ण रूपमा सहयोग गर्न प्रतिबद्ध रहेको जनाउँदै उनले प्रमाणहीन आरोपहरू लगाउनेलाई कानुनी कठघरामा ल्याउने चेतावनी समेत दिएकी छन्। त्यस्तै अख्तियार प्रमुख प्रेमकुमार राईले प्रधानमन्त्री कार्यालयमा आफू थुनिएको भन्ने समाचारबारे सनसनीपूर्ण खुलासा गर्दै ती दाबीहरू अपूर्ण रहेको बताएका छन्। उनले आयोग सरकारकै अभिन्न अङ्ग भएकाले विभिन्न द्विपक्षीय र प्रशासनिक विषयमा छलफल गर्न नियमित रूपमा छलफल भएको बताएका थिए। यता धनुषामा 310 सुकुम्बासी परिवारले लालपूर्जा पाएका छन्। जग्गा नापजाप भएको 10 वर्षपछि धनुषाका 310 सुकुम्बासी परिवारले लालपूर्जा पाएका हुन्। भूमि व्यवस्था मन्त्री प्रतिभा रावल र बालेन शाह नेतृत्वको वर्तमान सरकारले आफूहरूलाई वर्षौंपछि न्याय दिएको भन्दै सुकुम्बासी परिवार अत्यन्त उत्साहित बनेका छन्। लामो समयदेखि जग्गाको समितो पाउन नसकेर समस्यामा परेका भूमिहीनहरूले लालपूर्जा पाएपछि सरकारको प्रशंसा गरेका हुन्। यता बारामा 3 वर्षीय बालिकाको निर्मम हत्या भएपछि स्थानीय स्तरमा व्यापक विरोध र तनाव सिर्जना भएको छ। स्थिति नियन्त्रण बाहिर जान थालेपछि र अनुसन्धानमा लापरवाही भएको आरोप लागेपछि बाराका प्रहरी प्रमुखलाई काठमाडौँ तानिएको छ। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारबाही गर्न माग गर्दै स्थानीयवासीहरूले सडकमा टायर बालेर प्रदर्शन गरिरहेका छन्। यता आफूलाई सङ्घीयता विरोधी बताउँदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी नेकपा एमाले नेतृत्वको बागमती प्रदेशको सरकारमा सहभागी भएपछि चर्को आलोचना भएको छ। ओलीलाई घर उपहार दिने ठेकदारलाई मुख्यमन्त्री उपहार दिँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका 4 सांसदले पनि मन्त्री प्राप्त गरेको भन्दै चर्को आलोचना भएको हो। नेकपा एमाले बागमती प्रदेशमा किरण थापा मगरलाई मुख्यमन्त्री बनाउँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका 4 सांसद मन्त्री बन्ने सौभाग्य पाएका छन्। सैद्धान्तिक निष्ठा त्यागेर सत्ताको खेलमा सामेल भएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको सर्वत्र आलोचना भएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनुवारले प्रहरी प्रमुख दानबहादुर कार्कीलाई कडा चुनौती दिँदै आफूले लगाएको आरोप गलत भए अदालत जान स्पष्ट पारेका छन्। उनले आफूसँग प्राप्त प्रमाण रहेको र यसअघि उठेकै विषयमा छानबिनको माग गरेकाले प्रसङ्गभन्दा बाहिर गएर प्रतिक्रिया नदिन चेतावनी दिएका छन्। साथै आफूले दिएको अभिव्यक्तिमा अडिग रहेकाले कहीँ कसैको मानमर्दन भएको लाग्छ भने अदालत जान खगेन्द्रले चुनौती दिएका हुन्। विशेष गरी प्रहरी प्रमुख दानबहादुर कार्कीलाई लक्षित गर्दै खगेन्द्रले संसदीय समितिको बैठकमै यस्तो चुनौती दिएका थिए। त्यस्तै नेकपा एमाले गत भाद्र 23 र 24 गतेको घटना बिर्सिएको भन्दै सर्वत्र आलोचना भएको छ। पटक पटक नेपाली सेनामाथि सदनबाट आरोप लगाइरहँदा नेकपा एमालेको आलोचना भएको हो। 2 दिन अगाडिको प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले सेनाको सहयोगकै कारण राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिकको बहुमत ल्याएको आरोप लगाएका थिए।
यद्यपि यो अभिव्यक्ति बादलको नभई एमाले अध्यक्ष ओलीले लेखेर दिएकै कारण बादलले जस्ताको तस्तै वाचन गरेको बताइएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीभित्र कुनै पनि गुट उपगुट नरहेको दावी गरेका छन्। उनले पार्टीका कार्यकर्तालाई एकढिक्का हुन निर्देशन दिँदै गुटको पछाडि नलाग्न समेत आग्रह गरेका छन्। उनले भने, राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै गुट उपगुट छैन, तपाईहरू गुटको पछि नलाग्नुहोस्। यदि कसैले हाम्रो पक्षमा आउनुहोस् भन्छ भने सोझै इन्कार गर्नुहोस्, रविले भनेका छन्। यता हास्य कलाकार तथा सामाजिक अभियन्ता सीताराम कट्टेल धुर्मुस फेरि विदेशिएका छन्। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको 18 करोड 43 लाख रुपियाँ ऋणको भार र अन्य समस्या समाधानका लागि राज्यसँग सहयोग माग्दै दौडधुप गरे पनि अपेक्षित सुनवाई नभएको भन्दै उनी निराश बन्दै अमेरिका फर्किएका हुन्। सामाजिक सञ्जालमा आफ्नो पीडा पोख्दै धुर्मुसले लेखेका छन्, 2 महिना अथक प्रयास गरे, राज्यको ढोका ढोकामा पुगे, न्यायको आशामा राज्यलाई गुहारे, तर न आवाज सुनियो न त आफ्नो पीडा मन खोलेर सुनाउन अवसर नै पाइयो। रङ्गशालासँग सम्बन्धित 15 करोड रुपियाँ विनियोजित बजेट समेत फ्रिज हुने अवस्थामा पुगेकाले धुर्मुसले यस्तो बिलौना गरेका थिए। वर्षौंसम्म देश र समाजका लागि समय र श्रम खर्च गरेको स्मरण गर्दै धुर्मुसले राज्यले आफूलाई अन्याय गरेको बताएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभामा 2/3 बहुमत हुँदैमा संविधान संशोधन गर्न नसकिने बताएका छन्। बिहिबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सहभागी पूर्व गृहमन्त्री रवि लामिछानेले संविधान संशोधनका लागि प्रतिनिधि सभाको मात्र 2/3 प्राप्त नहुने स्पष्ट पारेका हुन्। बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले संविधान संशोधनको पक्षमा आफूले 2/3 बहुमत पुर्याउन सहयोग गर्ने बताएका थिए। त्यसको जवाफ दिँदै लामिछानेले संविधान संशोधनको प्रक्रिया सहज नभएको बताएका हुन्। प्रतिनिधि सभामा 2/3 बहुमत पुग्दैमा संविधान संशोधन गर्दैनौँ भन्ने त पक्कै पनि होइन, त्यो हामीले सबैलाई थाहा छ। उनले भने, संविधान संशोधनका लागि प्रतिनिधि सभाको मात्र 2/3ले पुग्दैन, यी लगायत अन्य कुराहरू पनि अवश्य ध्यान दिनुपर्छ। विशेष गरी राष्ट्रिय सभामा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना पनि सांसद नरहेको विषयप्रति रविले इङ्गित गरेका थिए। राष्ट्रिय सभामा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना पनि सांसद नहुँदा संविधान संशोधनका लागि सकस भएको रविले बताएका छन्। यता सरकारले भारतबाट नेपाल भित्रिने तरकारीजन्य पदार्थमा कडा भन्सार शुल्क लगाउनुका साथसाथै विषादी परीक्षण गर्न थालेपछि नेपालका किसानहरू मालामाल हुन थालेका छन्। कृषि ज्ञान केन्द्र बाँकेका निमित्त प्रमुख वरिष्ठ कृषि प्रसार अधिकृत सुजाता शर्माका अनुसार अहिले बाँकेमा 6352 हेक्टर जमिनमा सागसब्जी खेती हुँदै आएको छ। केन्द्रले महिला तथा बालबालिका पोषण सुधार कार्यक्रम अन्तर्गत 1300 किसानलाई लौका, फर्सी र करेला लगायतका हिउँदे सागसब्जीको बिउ समेत वितरण गरेको छ। भारतबाट आयात हुने सागसब्जीमा भन्सार कडाई गरिएपछि स्थानीय उत्पादनले बजार पाउन थालेको किसानहरूले बताएका छन्। आयातित सागसब्जी महँगो पर्नुका साथसाथै विषादीयुक्त हुने भएकाले नेपालमै उत्पादित अर्गानिक तरकारीहरूको खेती गर्न थालिएको उनले बताएकी छन्। यस्तै राजधानीको प्रमुख पर्यटकीय क्षेत्र ठमेललाई 24 घण्टा सुरक्षित, व्यवस्थित र मर्यादित पर्यटकीय गन्तव्यका रूपमा सञ्चालन गर्ने तयारी अगाडि बढाइएको छ। ठमेल पर्यटन विकास परिषदको नवनिर्वाचित टोली र काठमाडौँ प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलबीच भएको भेटघाटमा ठमेललाई पारिवारिक तथा सुरक्षित वातावरणसहित 24 घण्टा सञ्चालन गर्ने विषयमा सहकार्य गर्ने सहमति भएको हो। परिषदका महासचिव पशुपति कँडेलका अनुसार ठमेललाई 24 घण्टा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न जिल्ला प्रशासन कार्यालय र परिषदबीच समन्वय गरेर अगाडि बढ्ने सहमति भएको छ। भेटमा ठमेलको शान्ति सुरक्षा, ट्राफिक व्यवस्थापन, सडक बालबालिकाको उचित व्यवस्थापन तथा हर्कस व्यवस्थापन लगायतका विषयमा छलफल भएको थियो। त्यस्तै अख्तियार प्रमुख प्रेमकुमार राईले नेपालका सबै पूर्व प्रधानमन्त्री विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको बताएका छन्। हिजो राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै प्रेमकुमार राईले सबै पूर्व प्रधानमन्त्री विरुद्ध अख्तियारमा उजुरी परेको बताएका हुन्। त्यसबारे सूक्ष्म अनुसन्धान भइरहेको र कैफियत भेटिएको खण्डमा बोलाएर बयान लिने प्रेमकुमार राईले बताएका छन्। सबै पूर्व प्रधानमन्त्रीहरू विरुद्ध किन कारबाहीको प्रक्रिया अगाडि बढेन भन्दै सांसदहरूले सोधेको प्रश्नमा तथ्यगत र वस्तुगत विभिन्न विषयवस्तुमा छलफल भइरहेको र अनुसन्धान अगाडि बढिरहेको प्रेमकुमार राईले बताएका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टीलाई छिन्न भिन्न पार्ने गरी एमाले अध्यक्ष ओलीले राप्रपामा आगो झोसिदिएका छन्।
प्रदेशमा सहभागी हुने नहुने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र मतभेद रहँदा कमल थापा पक्ष र राजेन्द्र पक्ष विरुद्ध खेल्दै एमाले अध्यक्ष ओलीले राप्रपाभित्र भाँडभैलो मचाइदिएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन समूह एमाले नेतृत्वको बागमती प्रदेशको सरकारमा सहभागी हुन खोजेको थिएन, तर एमाले अध्यक्ष ओलीले कमल थापा पक्षका राप्रपाका सांसदहरूलाई घरमा बोलाउँदै मन्त्री अफर दिएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका केही सांसदहरू सरकारमा सहभागी भएका छन्। त्यस्तै महिलाको चरित्र हत्या हुने गरी समाचार लेखेको आरोपमा किशोर श्रेष्ठलाई दोस्रो पटक पक्राउको तयारी गर्दा उच्च अदालत पाटनले पक्राउ नगर्न परमादेश जारी गरेको छ। उपसभामुख रुबी कुमारी ठाकुरको उजुरीको आधारमा किशोर श्रेष्ठलाई पक्राउ गरेर अनुसन्धान गर्ने तयारी गर्दा उच्च अदालत पाटनले किशोरलाई पक्राउ नगर्न परमादेश जारी गरेको हो। यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले अब उपरान्त झट्ट नरिसाउने बताएकी छन्। रिसाएको विषयमा सर्वत्र आलोचना भएपछि सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै अब उपरान्त नरिसाउने बताएकी छन्। त्यस्तै नेकपा एमालेका सचिव महेश बस्नेतले 35 वर्षमा देशमा केही भएन भन्ने भाष्य सिर्जना गरिएको भन्दै आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक कडा स्ट्याटस लेख्दै महेश बस्नेतले यस्तो बताएका हुन्।